काम्दै काम्दै उहाँले बोल्दै हुनुहुन्थ्यो, म हेरिरहेँ एक टकले। विश्वव्यापी एउटा ब्रह्माण्डमा एउटा शक्ति छ है, त्यो शक्ति प्रकृति शक्ति या भगवान् देवी देवता है, अदृश्य शक्ति छ।
अदृश्य भन्छन् नि।
अब जाने पनि नजाने, बुझे पनि नबुझे पनि त्यो नारायण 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 भनिरहन्थेँ। अनि बेला बेलामा झप्प झप्प निदाउँथेँ। साधना गर्दै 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 गएँ भने एक दिन तपाईँलाई मैले बुद्धको रूपमा देख्छु।
भनेपछि हजुरको खोज एकदम व्यग्र थियो, त्यो जुन कहीँबाट पनि पूर्ति भएको थिएन, खोजिरहनुहुन्थ्यो होइन?
खोजेँ एक त्यो म चाहिँ त्यो म जान्न चाहन्थेँ। एक त म सिधा झाँक्री नै हुन चाहन्थेँ, कर गरेर लोभ्याएर होइन, त्यो धर्म कहिल्यै हुँदैन। सुरुमा पनि एउटै धर्म थियो, अन्तमा पनि एउटै धर्म छ र बिचमा चाहिँ हाँगाहरू पलाउँदै आएको हो। त्यो ध्यानको माध्यमबाट यो प्रकृतिसँग आबद्ध हुन्छ
तर हामीले देखिँदा अनुभूत गर्दाखेरि चाहिँ एउटा सीमित वर्ग, सीमित समुदायको लागि मात्रै भयो
भयो होइन, त्यो पछि भयो। तर मैले त सुरुको कुरा गरेको छु। बुद्धको शिक्षा भनेको बुद्धले जुन दिनुभयो, जसले दिएको छ, सुरु गरेको छ, उसले नै सीमित गराएको छैन भने
छैन भने। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। दर्शकहरू, अहिले हामी आइपुगेका छौँ ngवाङ रेग्जिन वागीन्द्र वज्रज्यूको निवासमा। उहाँ लामा गुरु हुनुहुन्छ र विगत 25 वर्षदेखि चाहिँ यो रेकी विधिबाट उपचार एउटा जुन गरिरहनु भएको छ। हुन त उहाँसँग उहाँ चिली हुँदाखेरि नै उहाँले बौद्ध धर्म र बौद्ध शिक्षाको बारेमा हामीलाई केही जानकारीमूलक सन्देशमूलक सामग्री प्रसारण दिइसक्नु भएको थियो उतैबाट पनि। अहिले चाहिँ हामी उहाँसँग अझ विस्तृत रूपमा बुझ्न उहाँको निवासमा आइपुगेका छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। लामा गुरु नमस्कार।
तपाईँलाई नमस्कार अनि धन्यवाद छ। अनि यहाँ दिव्यपुरी केन्द्र टेलिभिजन हेरिरहनु हुने सबैलाई पनि मेरो नमस्कार छ।
हजुरसँग हाम्रो यो जुन संवाद त धेरै अगाडि नै भएको होइन, यही जुन उसमा चाहिँ हजुर पनि चिलीमा हुनुहुन्थ्यो अनि हजुरले विभिन्न उपचार विधिहरू गरिरहनु भएको थियो, त्यहाँको पनि मैले हेरिरहेको हुन्थेँ होइन। अलिकति मलाई हजुरको पृष्ठभूमि जान्न मन लाग्यो होइन, हजुरको कसरी चाहिँ यो हजुर यो पथमा लम्किनु भयो त, त्यो पृष्ठभूमि हजुरको जुन बाबुबाजेदेखि नै त्यो परम्परा थियो कि के थियो, अलिकति त्यसबाट सुरुवात गरौँ न।
ए आध्यात्मिक ए
हजुर, आध्यात्मिक त्यो जुन बीजारोपण
आध्यात्मिक रूपमा सबभन्दा पहिला आध्यात्मिक क्षेत्रमा मलाई विश्वास जगाउनु हुने मेरो बुवा चाहिँ यो तिब्बती धार्मिक बोन परम्परा, तिब्बतमा बोन परम्परा अनुसार उहाँ चाहिँ एक सिद्ध झाँक्री हुनुहुन्थ्यो।
बोन, हजुर
पहिला त मलाई थाहा भएन। अनि एउटा घटना चाहिँ घट्यो। त्यतिखेर पुतली सडकमा डेरा थियो।
हजुरहरूको
अनि एक दिन चाहिँ बुवाले सधैँ नियमित रूपमा बिहान बेलुका यसरी पूजा गर्नु हुँदाखेरि प्रार्थना गर्नु साधारण रूपमा धुप चढाउने, पानी चढाउने, अनि 15-20 मिनट उहाँले चाहिँ अब देवी देवताहरूलाई बोलाउने गर्नुहुन्थ्यो। त्यो नियमित भइ नै रहन्थ्यो। अनि म चाहिँ पढिराखेको चाहिँ खाटमा, म 8 वर्षको थिएँ,
कति वर्षको हुनुहुन्थ्यो हजुर? ए 8 वर्षको उमेरमा। ए
त्यो मेरो सुरुवात।
हजुर,
अनि म पढिराखेको थिएँ, होमवर्क गरिराखेको थियो। अनि बुवाले चाहिँ अब पूजा गर्दै हुनुहुन्छ भने मैले आफ्नो पढाइ किताब पढ्दै थिएँ। एकैचोटि बुवा चाहिँ काम्नुभयो र बोल्नु पनि थाल्नुभयो। अनि बेसरी काम्नुभयो। त्यो चाहिँ पहिलोपल्ट मैले देखेको दृश्य। अनि काम्दै काम्दै उहाँले बोल्दै हुनुहुन्थ्यो, म हेरिरहेँ, एक टकले हेरिरहेँ, 15 मिनट जति भयो। अनि त्यो सिद्धिसकेपछि मैले बुवालाई सोधेँ, बुवा के भएको यो, तपाईँ बरबराउनु भयो होइन, गर्नुभयो, काम्नुभयो, भुइँचालो आएको जस्तै भयो यहाँ त, के भएको हो यो भन्दाखेरि बुवाले सजिलैसँग भन्नुभयो, छोरा आज राति तिम्रो भाइ मामाको छोरा बित्यो है, रक्तकालीमा थियो उनीहरूको डेरा, म चाहिँ पुतली सडकमा थियो, तिम्रो भाइ बित्यो, अनि मलाई चाहिँ सूचना आएको यो
ए कसैले भनेको थिएन? ए
होइन, मलाई अब बुवाहरूको वायु देवता हुन्छ नि होइन, झाँक्रीहरूको, अनि यो मलाई अब एउटा टेलिप्याथी भन्छ नि हामी त्यस्तै, यो मलाई सूचना आयो, अब म जानुपर्छ भने।
टेलिप्याथी हो हजुर,
अनि म एकछिन अकमक्क भएँ है। त्यो झन्डै झन्डै 40 वर्ष अगाडि कुरा हो त्यो होइन, 40 भन्दा।
40 वर्ष अगाडिको कुरा हजुर।
अनि अब त्यो बेला टेलिफोन भनेको एकदम सबैको घरमा हुँदैन होइन, टेलिफोन केही छैन। अनि बुवाले थाहा पाउनुभयो, होइन तपाईँले यो कसरी थाहा पाउनुभयो भन्ने मैले सोधेँ बुवाले होइन, म जान्न चाहन्छु भन्दाखेरि, होइन होइन खुरखुर पढ, तिमीले यो कुरा बुझ्दैन भनेर बुवाले मलाई त्यतातिर गर्नु। अनि आमालाई पनि सोधेर ल म हिँडेँ है भनेर जानुभयो। मलाई चाहिँ खुल्ती भयो अब त्यहाँ कौतूहल त जाग्यो, यो त कहाँ हुन्छ यस्तो अब होइन, यो कसरी हुन्छ, एउटा मलाई चाहिँ मनमा प्रश्न चाहिँ थियो।
कौतूहलता जाग्यो त्यहाँदेखि। ए त्यो 8 वर्षको उमेरदेखि चाहिँ हजुर
अनि त्यसपछि बुवा आउनुभयो होइन, अनि त्यसपछि 3-4 दिन बुवालाई नभनिकन म गएँ रक्तकालीमा, बुझ्नु गएँ क्या म, यो हो कि होइन भनेर नि।
कहाँ जानुभयो? ए रक्तकाली, ए ए ए हजुर
मेरो भाइको नाम चाहिँ डमरू है, एकदम खेल्थ्यौँ हामीसँगै। अनि रक्तकालीमा पुगेर अनि घरभित्र कोठाभित्र पस्ने बित्तिकै माइजू त रुँदै थिए, रुँदै एकदम झोक्राएर बस्नु भएको थियो। अनि पहिलोमै ओहो केही न केही भएछ। अनि माइजूलाई के भयो माइजू यता भन्दा के गर्ने अब तिम्रो भाइ बित्यो यस्तो यस्तो भयो भनेर भनेपछि म एकदम सरप्राइज भएँ, एकदम सरप्राइज भएँ। अनि त्यसपछि मलाई अनि मैले बुवालाई सोधेँ, अनि म बुवालाई सोधेँ, बुवा यसो यसो सबै कुरो मैले थाहा पाएँ भने, अनि मलाई बताउनुहोस् न भनेर सोधेँ कि कसरी हुन्छ भने, होइन होइन तिमीले अहिले यो कुरा बुझ्दै बुझ्दैन, तिमी पढ बाबु भन्नुभयो। त्यति भनेपछि तर त्यस पछाडिदेखि चाहिँ अनि त्यो एउटा घटनाबाट मलाई के भयो भने यो संसारमा एउटा विश्वव्यापी एउटा ब्रह्माण्डमा एउटा शक्ति छ है, त्यो शक्ति प्रकृति शक्ति या भगवान् देवी देवता है, अदृश्य शक्ति छ।
अदृश्य भन्छन् नि
त्यसप्रति मलाई एकदमै विश्वास जाग्यो। त्यसले चाहिँ त्यो एउटा मेरो पहिलो घटना हो, किनकि यो त मेरो आँखाको अगाडि नै भयो।
भयो हजुर।
अब विज्ञानको कुरा गऱ्यो भने त यो त धेरै पछाडिको बियोन्ड साइन्सको कुरा आयो होइन, तर मेरो आफ्नै आँखाले आफ्नै घरमा भएको कुरा, त्यो एउटाले मलाई चाहिँ विश्वास जगाएको हो।
भनेपछि हजुरको यो भनेपछि पारिवारिक एउटा बुवादेखिकै संस्कार होइन, त्यो जुन अब झाँक्री धामी झाँक्रीको कुरा गर्नुभयो त्यो संस्कार एउटा व्याप्त भयो।
हजुर हजुर हजुर।
अनि हजुर आफ्नो चाहिँ आफूले चाहिँ कहिले यो जुन साधना यो जुन छ नि साधना सुरु गर्नुभयो, हजुरको गुरु चाहिँ को हुनुहुन्छ अलिकति त्यो पृष्ठभूमिमा जाउँ न अब।
ए अब यो सुरुवात त मेरो बुवाबाट भयो होइन।
हजुर भयो हजुर हजुर।
अनि म सानैदेखि अब मन्दिर धाउने होइन, मन्दिर धाउने पनि भजन मण्डली पनि म जान्थेँ, भजन गर्थेँ।
ए
अनि पुतली सडक डेरा हुँदाखेरि एकजना बज्यैले मलाई हात समातेर पशुपतिमा लैजानु भएको थियो।
ए पशुपति मन्दिर हजुर,
पशुपतिमा लैजानु भयो। अनि लगेर अब त्यहाँ एउटा भजन मण्डली रहेछ, अनि नारायण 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 भनेर दिनभरि चाहिँ रट्नुपर्ने, भजन गाउनुपर्ने।
भजन हजुर।
अनि म चाहिँ अब जाने पनि नजाने, बुझे पनि नबुझे पनि त्यो नारायण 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 भनिरहन्थेँ। अनि बेला बेलामा चप्प चप्प निदाउँथेँ। अनि बजेले पट्टा पट्टा टाउको भेट थियो यसरी, ए नारायण नारायण भन भन्ने। त्यो क्षण म कहिले बिर्सिनँ, कहिल्यै बिर्सिनँ त्यो क्षण होइन। तर अब त्यो कुन ठाउँ हो त्यो मलाई याद छैन अहिलेसम्म।
ए त्यो पशुपतिनाथ मन्दिरभित्र चाहिँ ए
पशुपतिमा, पशुपति त्यो ओह्रालो गएको थाहा भयो मलाई। अब कुन चाहिँ घरभित्र छिराउनु हो, कुन ठाउँ छिराउनु भयो होइन। मलाई चाहिँ कहिलेकाहीँ यसो थाहा पाउनु पाए हुन्छ जस्तो लाग्छ है। त्यो चाहिँ म कहिल्यै बिर्सिनँ, दिनभरि नै मैले त्यो गरेको थिएँ। अनि अरू त सानो सानो कहिले साई बाबाको हुन्छ, कहिले के हुन्छ, पुतली सडकमा म जान्थेँ, गएर अनि सहभागी हुन्थेँ अनि आफूले गर्थेँ।
सबैतिर जानुहुन्थ्यो
त्यो मेरो एउटा स्वभाव थियो बुवाको। अब त्यो चाहिँ मलाई गरिरहेको थियो मेरो मनमा।
भित्र? हजुर।
मलाई अब यो दैवीय शक्ति, प्राकृतिक उपचार शक्ति के रहेछ त म जान्न चाहन्थेँ। अनि पढाइमा भन्दा मेरो त्यतातिर ध्यान गयो, पढाइमा त्यतैतिर ध्यान गयो।
ए हजुर।
अनि मैले बुवालाई एकचोटि सोधेँ पनि, बुवा मलाई तपाईँले चाहिँ सिकाइदिनु पर्यो भने। अनि बुवाले चाहिँ होइन होइन तिमी पढ्नुपर्छ, यतातिर तिमी नलाग बाबु भन्नुभयो। अनि म चाहिँ अब यो दैवीय शक्ति यो रहस्य जान्न चाहन्थेँ। अनि बुवालाई थाहा नदिइकनै, थाहा सुटुक्कै बुवाकै गुरुसँग है, हामी काठमाडौँमा, मेरो घर यतापट्टि थियो पहिला अलि अगाडि, अनि त्यहाँबाट म गाउँमा पुगेर बुवाकै गुरुसँग मैले सिक्दै गएँ।
ए हजुर।
अनि बुवाले पछि थाहा पाउनुभयो, छोरा तिमीले भनेको मानेनौ है, यो मार्ग अलिकति जोखिम छ है, अलिकति होस पुर्याउनु है, त्यति भन्नुभयो बुवाले चाहिँ।
ए
त्यही भएर मैले तिमीलाई अनुमति नदिया हो, तिमी गयौ अब के गर्ने मैले होइन, तर होस चाहिँ पुर्याउनु बाबु। गुरु पनि अलिक कडा छ है,
भनेपछि कस्तो किसिमको त्यो चाहिँ त्यही लामा झाँक्रीकै साधना हो त्यो सुरुको बेला?
झाँक्री झाँक्री साधना।
ए झाँक्री साधना। ए त्यो उमेरमा हजुरले झाँक्री साधना कति वर्ष हुनुहुन्थ्यो हजुर त्यति बेला?
कसले?
हजुर त्यति बेला कति वर्ष हुनुहुन्थ्यो?
मैले म त्यो बेलामा यस्तै 20, 19, 20, 21, 22 यस्तै होला है।
19-20।
म युवक भएँ, युवक बच्चामा होइन है, अलि युवक भएपछि
त्यस ए युवाको उमेरमा। ए रेकीपट्टि चाहिँ कसरी त्यसपछि आउनु?
त्यो त रेकी धेरै पछाडि आयो।
ए धेरै पछि। ए हजुर।
यो त सुरुवात मेरो ब्याकग्राउन्ड भयो होइन, रेकी त धेरै पछाडि भयो।
ए ब्याकग्राउन्ड हजुर पछाडि। ए
अब त्यो त्यसपछि अनि बुवाले अब अनुमति दिनुभएको थिएन, खुसी पनि थिएन है, तर म जोखिम मोल्न चाहन्थेँ।
स्वभाव तपाईँको भित्रबाट त्यस्तो।
मलाई डर लाग्दैन थियो, जस्तो सुकै जोखिम पनि म मोल्न चाहन्थेँ, म सिक्न चाहन्थेँ। त्यो क्रम अगाडि बढ्दै गयो। अनि पछि त्यसरी म नेपालमा पनि अरू गुरुहरूसँग सङ्गत गर्दै गएँ यो जान्नको लागि। त्यतिले नपुगेर अनि म भारतमा राजस्थानमा जोधपुरमा म पुगेँ यही ज्ञानकै खोजीमा यतिको लागि।
ए राजस्थान हजुर हजुर। ए
अनि त्यहाँ पुगेर मैले गुरुसँगै 21 दिन त्यहीँ घरमै सानै उहाँको निवासमा बसेँ म, गुरुधाममा। अनि मलाई गुरु दीक्षा दिनुभयो।
बौद्ध गुरु नै हुनुहुन्थ्यो कि अरू बौद्ध गुरु नै हो?
होइन होइन, उहाँ पहिला हिन्दूमा उहाँ चाहिँ राजस्थान जोधपुरमा प्रसिद्ध गुरु हुनुहुन्थ्यो।
ए हिन्दू। ए हजुर। ए ए
अब उहाँको आध्यात्मिक रूपमा उहाँ परमहंस स्वामी निखिलेश्वरानन्द है, अब गृहस्थ रूपमा डाक्टर नारायण दत्त श्रीमाली है, उहाँको त्यो म्यागजिन मैले नेपालमै पढ्दै थिएँ है।
ए पर हजुर निक्लेछ हजुर। ए हजुर। ए उहाँसँग लिनुभएको? ए हजुर। अँ ए अँ
अनि त्यसले चाहिँ म दौडिहालेँ अनि गएँ। अनि गएर अनि मैले गुरु दीक्षा लिएँ, 21 दिन त्यहीँ बसेँ। अनि फेरि दोस्रोपल्ट पनि गएँ म। पछि जाँदाखेरि उहाँले अर्को एउटा दीक्षा दिनुभयो मलाई, शक्तिपात दीक्षा दिनुभयो। अनि त्यसरी उहाँको मार्गदर्शनमा मैले 5 वर्ष तन्त्र मन्त्र साधना पनि गरेँ उहाँको मार्गदर्शनमा।
सबै। ए
अनि त्यसपछि अरू बाबाहरूसँग पनि सङ्गत भयो नि इन्डियामा।
भनेपछि हजुरको खोज एकदम व्यग्र थियो, त्यो जुन कहीँबाट पनि पूर्ति भएको थिएन, खोजिरहनुहुन्थ्यो होइन?
खोज गएर त्यो म चाहिँ त्यो म जान्न चाहन्थेँ। एक त म सिधा झाँक्री नै हुन चाहन्थेँ, तर त्यो मलाई त्यो बाटो जुरेन है।
ए
किनभने मैले पछि बुझ्दै जाँदाखेरि अलिक काटमार पनि हुँदो रहेछ।
ए त्यसमा ए
त्यो झाँक्रीमा सिधा चाहिँ काटमार हुन्छ। काटमार भनेपछि मलाई चाहिँ अलिकति मन परेन।
ए
त्यसपछि म अलिकति टाढै भएँ। अनि त्यसपछि अरू उपायहरू खोज्दै गएँ। ब्रह्माण्डमा यस्तो एउटा विधि पनि छ जसलाई कुनै पनि प्राणीलाई नमारिकन पनि, अब प्राणीलाई मारेर पनि उपचार हुन्छ, उपचार भयो भने प्राणीलाई नमारिकन पनि उपचार हुँदैन र अवश्य पनि छ भनेर म चाहिँ कसैलाई पनि हिंसा नगरिकन चाहिँ अरूको रोग निको हुने उपाय मैले खोजिराखेको है।
हजुर
अनि म त्यो खोज्दै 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 जाँदाखेरि मैले भेटाएँ। आज म लामा भएको छु होइन। त्यसैले अब त्यो त्यसपछि अनि त्यहाँबाट अब त्यो 5 वर्षसम्म मैले साधना गरेँ। अनि मलाई त्यसपछि इन्डियामा पनि अरू धेरै बाबाहरूसँग सङ्गत पनि भयो। अनि त्यसपछि फेरि नेपाल फर्केर अनि आउने बित्तिकै मेरो एउटा साथीले चाहिँ के भन्यो भने, हेर मित्र, तिमी धेरै यस्तोमा लागिरहेछौ, एउटा तिमीले हातले छोएर स्पर्श गर्ने बित्तिकै रोग निको हुने एउटा विधि भर्खर नेपालमा आइरहेछ, त्यो चाहिँ रेकी उपचार पद्धति हो, आइसकेको थियो।
आइसकेको थियो त्यति बेला? ए हजुर
त्यो चाहिँ 96मा हो, 1996मा है, 96।
19 ए 96मा, ए 1996 हजुर।
अनि कहाँ सिक्न पाइन्छ, हातले छोएर निको हुन्छ। आमै यो त मैले खोजिरहेको हो होइन। अनि कहाँ पाइन्छ भन्दाखेरि उहाँले डाक्टर योगी विकासानन्दको नाम दिनुभयो होइन।
ए हजुर हजुर
त्यो बेलामा उहाँको केन्द्र, यो केन्द्र यो सतुङ्गलमा थियो, माता तीर्थ नजिकै।
ए हजुर।
अनि त्यहाँ पुगेर अनि मैले आफ्नो पृष्ठभूमि सबै बताएँ उहाँले। अनि ल तिमीले रेकी सिक्नुपर्छ ल भन्नुभयो। अनि मैले सिकेँ। अनि उहाँसँग 1 र 2 सिकेँ, अभ्यास गर्दै गएँ। त्यसपछि अनि बिस्तारै मलाई अझ अगाडि बढ्नु मन लाग्यो। अनि मैले भारतको गुरुसँग उच्च शिक्षा भारतमा पनि फेरि मैले चाहिँ भारतको गुरु डाक्टर एसके सैनी उहाँसँग मैले चाहिँ लास्ट स्टेपसम्म सिकेँ है।
ए भारतमा पनि सिक्नुभयो? ए हजुर सिक्नुभयो। ए हजुर हजुर।
लास्ट स्टेप भनेको चौथो तह हो
भनेपछि त्यो रेकीको साधनामा आइसकेपछि चाहिँ हजुरले जुन पहिला मालीज्यूसँग जुन साधनाहरू लिनुभएको थियो नि, त्यो सुरुको अवस्थामा राजस्थानमा गएर लिनुभएको साधनाहरू होइन, अनि अरू साधनाहरू चाहिँ त्यो त्यसैभित्रको साधनालाई त्यसलाई मजबुत बनाउन हो कि यो छुट्टै यो उपचारको विधिको लागि मात्रै हो?
होइन। सबभन्दा पहिला चाहिँ मलाई प्रकृतिमा एउटा शक्ति छ, त्यो भनेको आध्यात्मिक शक्ति हो नि त होइन, आध्यात्मिक शक्ति हो।
हजुर हो।
त्यो आध्यात्मिक शक्ति भनेको उपचार मात्र नभएर अरू धेरै कुराहरू होइन पनि, असम्भव कुरा पनि सम्भव हुन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास भयो होइन।
जस्तै जस्तै
त्यो त मलाई एकदमै अब विश्वास भयो। किताब पढेर होइन कि, पढेर पनि मान्छेले प्रेरणा मिल्छ भने म त पढेर होइन, म त देखेर भोगेर होइन हेरेरै एकदमै थाहा भएको हो।
हजुर।
अब मलाई कसैले यो विषयमा व्याख्या गर्नै परेन।
अहिलेका युवाहरू त धेरै बुझ्न चाहन्छन्, जान्न चाहन्छन्, उनीहरूलाई चाहिँ अलिकति केही बताइदिनुहुन्छ कि केही अनुभव, हजुरको साधनाको अनुभवहरू होइन, युवाहरूले खोजिरहेको हुन्छन् होइन, उनीहरूलाई चाहिँ छटपटिरहेको हुन्छन्। त्यो धेरै वैज्ञानिक दृष्टिकोण पनि छ नि त एक किसिमको। अहिले गुगल र युट्युबको जमाना छ, सबै सर्च गर्ने, साधनामा बस्ने भन्दा त्यतापट्टि चाहिँ धेरै मान्छे गइरहेको हुन्छन् होइन। त्यो किसिमको दर्शकहरूको लागि पनि अलिकति केही गुढ रहस्यहरू केही बताइदिन मिल्छ?
कुन विषयमा कसरी भन्ने?
यो जुन साधनाको आध्यात्मिक कुरा गर्नुभयो नि हजुरले, आध्यात्मिक शक्तिहरूको।
तर आध्यात्मिक प्रकृतिमा आध्यात्मिक शक्ति छ होइन, त्यो एउटै शक्ति छ है। अब त्यसलाई धर्म भनौँ न होइन। अब त्यो चाहिँ पहिला धर्मकै कुरा आयो होइन। अब वास्तवमा धर्म भनेको विश्वमा एउटै छ होइन। अब ब्रह्माण्डको सृष्टि भयो होइन, सृष्टि हुने बित्तिकै सुरुमै त एउटा धर्म थियो नि होइन, एकैचोटि धेरै धर्म त भएन होइन। अनि सुरुमा पनि एउटै धर्म थियो, अन्तमा पनि एउटै धर्म छ र बिचमा चाहिँ हाँगाहरू पलाउँदै आएको हो त्यो होइन। त्यो हाँगा पलाउँदै आएको हो र बनेका धर्महरू त्यो मानिसले बनाएको धर्म हुन्।
अब त्यही एउटा स्रोत छ हैन, जति धर्महरू भए पनि त्यसको अन्तिम स्रोत त एउटै छ, प्रकृति धर्म हो। अब त्यो एउटा धर्मलाई मानिसहरूले चाहिँ टुक्रा टुक्रामा विभाजन गरिदियो हैन, र आफू पनि टुक्रियो, अरूहरूलाई पनि टुक्रायो। र यस कारणले गर्दाखेरि के हो, विगतमा धेरै धर्मयुद्ध पनि भयो हैन, र अहिले पनि भइरहेकै छ। किन भन्दाखेरि धर्मको वास्तविक अर्थलाई नबुझेको हुनाले अनर्थ भयो हैन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, विपरीत कामहरू भएको हो हैन। त्यस कारणले एउटै धर्म छ, अब त्यसको स्वभाव पनि एउटै छ, त्यसको अस्तित्व पनि एउटै छ हैन, तर त्यसको नाम चाहिँ फरक छ हैन, त्यसको नाम चाहिँ फरक छ र प्रयोग गर्ने विधिहरू पनि त्यसको फरक फरक भएको हो हैन। अब त्यही नै हो। अब यसमा चाहिँ अब मानिसहरूले चाहिँ यसलाई चाहिँ अब विश्वास गर्नुपर्छ हैन। अब त्यो विश्वास गर्ने भनेको मेरो जस्तो उदाहरण हैन, म चाहिँ मैले आफैले त्यो अब मेरै परिवारभित्र जुन मैले वातावरणमा मैले पाएँ त्यो सबैले नपाउनु सक्छ है।
सक्छ।
तर के भनेदेखि पक्कै पनि अदृश्य शक्ति प्रकृति यति विश्व संसार चलिराखेको छ है। त्यो चाहिँ धार्मिक हो, त्यो धार्मिक शक्ति छ। अब हामीले त्यसलाई हामीले चाहिँ खोज्दै जाँदाखेरि अनि त्यसले हामीले खोजेपछि त्यसको हामीले प्राप्त हुन्छ, प्राप्त गरेपछि हामीले चाहिँ अध्ययन हुन्छ, अध्ययन अनि अभ्यास हुन्छ, अभ्यास गरेपछि त्यो धर्मको एउटा जुन अनुभव त्यो प्राप्त हुन्छ। त्यो प्राप्त भएपछि अनि त्यसबाट चाहिँ अब जीवन चाहिँ सहज हुँदै जान्छ हैन। कुनै पनि जीवनमा समस्याहरू, सांसारिक समस्याहरू छन्, तर धार्मिक आचरणमा, धार्मिक साधनामा को सहारा लिएर हामीहरू अगाडि बढ्ने हो भने कुनै पनि समस्याहरूबाट हामी वञ्चित हुन सक्छौँ है। कुनै पनि कुराहरू असम्भव छैन, असम्भव भनेको छैन यो संसारमा।
भनेपछि यो रेकी जुन छ नि, रेकी यो उपचार विधि हजुरले त धेरै बिरामीहरूको उपचार गरिसक्नु भएको छ होइन? लगभग कति जति गर्नुभयो अहिलेसम्म बिरामीहरू?
मैले अहिलेसम्म
हजुर, अहिलेसम्म
अब
देशी र विदेशी सबै गरेर,
सबै गरेर अब काउन्ट गरिएन है।
त्यही पनि यसो अनुमानित
मैले अब नेपालमा पनि धेरैलाई
गरे। हजुर
गरेँ, अब धेरैजसो चाहिँ सफल भएको मैले पाइरहेको छु, धेरैजसो।
हजुर,
अब चमत्कार पनि भएको भयो हैन, भएको पनि छ। अब सबैलाई त एक दुईजनालाई त निको भएन होला हैन, तर प्रायःजसो सफल भएको कारणले नै म झन्झन अगाडि बढेको हो हैन। त्यसकारण अहिलेसम्म अब नेपाल अनि विदेश गरेर भन्यो भने मेरै हातले छोएर बिरामीलाई छोयो भने मैले लगभग 5-6 हजारलाई छोएँ होला,
5-6 हजारलाई हजुर
अझ बढी पनि भयो होला है, लगभग 5-6 हजारलाई छोएँ होला यो हातले।
उपचार विधि प्रयोग गरेर उहाँहरूको रोग निको पारिदिनु भएको होइन? 5-6 हजार।
रोगहरू पनि अब निको भयो होइन।
हजुर,
अब त्यो जति रोगहरू निको भएको सबै मैले आफ्नो हिलिङ डायरीमा राखेको छु, डायरीमा राखेको छु।
ए सबै हजुर विवरण। ए
अब त्यो चाहिँ कसैले मलाई पर्मिसन दिएको छ है, पर्मिसन दिएपछि मैले वेबसाइटमा पनि राखेको छु होइन। अब अनि जसले अब पर्मिसन दिएको छैन उनीहरूको म हिलिङ डायरीमा सीमित छ।
भनेपछि यो रेकी उपचार लिनको लागि कुनै पनि जस्तो यो धर्म, यो सम्प्रदाय, यो जात, यो भन्ने कुराहरू जुन छ नि, कोही पनि सबैले चाहिँ आफूले आफ्नो त्यो जुन प्राकृतिक शक्ति लिएर त्यो उपचार गर्ने विधि हो गुरु, यो कस्तो हो? हजुर
यो धर्म त्यो धर्म भन्ने होइन, रेकी कुनै पनि धर्म अन्तर्गत पर्दैन है। मैले अघि अरे पहिला रेकीको शब्दलाई बुझौँ न।
हजुर,
रेकी जापानिज शब्दको अर्थ चाहिँ के भने रे भनेको ब्रह्माण्ड होइन, के भनेको चाहिँ ब्रह्माण्डमा छरिएर रहेका जीवनी शक्ति होइन। भनेपछि रेकीको अर्थ ब्रह्माण्डीय ऊर्जा शक्ति, विश्वव्यापी सर्वव्यापी शक्ति भनेपछि यो कुनै पनि एक धर्मसँग सीमित नरहिकन सबै धर्ममा प्रयोग गरेको पाइन्छ। यो
धर्म मान्ने अझै नमान्ने पनि जुन छन् नि, मान्ने नमान्ने सबैको लागि यो उपचार विधि भन्ने त कुनै एउटा सीमित दायराभित्र त ल्याउन मिलेन होइन?
छैन यो कुनै पनि।
हजुर
अब मैले भने यसको अघि भने चाहिँ एउटा यो विश्वव्यापी शक्ति, मैले अघि भने एउटै धर्म भनेको एउटै छ होइन।
हजुर हो,
अब रेकीले पनि त्यही भन्छ होइन। रेकीले पनि के भन्छ, रेकीको अब शब्दको अर्थ नै ब्रह्माण्डव्यापी सर्वव्यापी शक्ति होइन। भनेपछि त्यो एउटा धर्म होइन सँग एउटा सम्प्रदायसँग यो सीमित छैन है। यो चाहिँ हामीले सबै धर्ममा प्रयोग गरेको देखिन्छ।
यो सबै धर्ममा पनि प्रयोग गर्नु।
उदाहरणको लागि अब अहिले हामीले धर्मग्रन्थबाट हामीले भन्ने हो होइन।
हजुर,
अब शक्ति त एउटै छ, त्यो प्रकृतिमा छ त्यो शक्ति। अब त्यही शक्तिलाई अब हामी मानिसहरूले होइन त्यतिखेर अब हामी मानिस भनेको अब सामान्य नभएर अनि आध्यात्मिक होइन साधना गरेका साधकहरू को उनीहरूले ध्यानको माध्यमबाट यो प्रकृतिसँग आबद्ध हुन्छ होइन।
ए ध्यान गरेपछि। हजुर,
ध्यान गरेपछि प्रकृतिको शक्तिसँग ऊ आबद्ध हुन्छ अनि आबद्ध भएपछि के प्रकृतिको शक्ति आफूमा आउँछ होइन। अब सबैले त्यो प्रकृतिबाट लिने हो नि त होइन। दुईवटा प्रकृति त भएन, एउटै प्रकृति छ होइन।
छैन, एउटै हो प्रकृति छ सबै।
अब त्यो प्रकृतिबाट लिएको शक्ति अब कसले प्रयोग गर्यो होइन, अनि कसरी प्रयोग गर्यो, त्यो चाहिँ फरक फरक हुँदै आएको हो।
ए आफ्नो तवरले तरिकाले जसले बुझे होइन,
उदाहरणको लागि अब यो विश्वव्यापी शक्ति जब ब्रह्माण्डको सृष्टि भयो भनौँ न होइन, सृष्टि हुने बित्तिकै नै होइन त्यो शक्ति त त्यतिखेर व्याप्त छ नि होइन, व्याप्त भइसक्यो। तर त्यो त कसले बुझ्यो भने कसले त्यो त थाहा भएन। अनि पछि बिस्तारै मानिसहरूले बुझ्दै गए। बुझ्दै जाँदाखेरि अब विशेष गरी धार्मिक होइन आध्यात्मिक साधक गुरु होइन हरूले चाहिँ त्यो प्रकृतिको शक्तिलाई बुझेर अनि त्यो आफूमा धारण गरे अनि आफू पनि बलियो भयो होइन। जब कि प्रकृतिसँग नै आबद्ध भइसकेपछि त ऊ आफै ब्रह्माण्ड भइहाल्यो नि होइन, वास्तवमा आफै ब्रह्माण्ड भयो।
पुरै।
अब आफूसँग ब्रह्माण्डको शक्ति भएपछि त होइन अब त्यही ब्रह्माण्डीय शक्तिले नै कुनै पनि कुराहरू चाहिँ असम्भव भन्ने हुँदैन है। त्यसैले अब यो रेकीको कुरामा चाहिँ अब शब्दको अर्थ नै त्यो विश्वव्यापी शक्ति भएको हुनाले यो कुनै पनि धर्मसँग ऊ छैन, के अरे सीमित छैन, यो सबैमा छ। अब जस्तै अब धर्मग्रन्थमा चाहिँ अब पछि पछि अब मानिसहरूले बुझ्यो भने हामी कसरी उदाहरणको रूपमा अब यो सबै धर्ममा कसरी देखिन्छ भन्दाखेरि अब बौद्ध ग्रन्थबाट हामीले पढ्यौँ भने त्यसमा भगवान् गौतम बुद्धले पनि उहाँले पनि प्रकृतिबाटै लिनुभयो नि त होइन, प्रकृतिबाट लिनुभयो त्यो शक्ति। अनि उहाँको हातमा पऱ्यो अब त्यतिखेर होइन, त्यो है 2500 अगाडि उहाँले त्यतिखेर चाहिँ उहाँले चाहिँ प्रयोग गर्नुभयो।
ए यो पहिलेको कुरा। हजुर हजुर,
अनि उहाँले चाहिँ अरू जसलाई छुनुभयो त्यतिखेर जसलाई छोइदिनु भयो उसको रोग निको हुन्थ्यो
ए त्यो बेलादेखि नै।
त्यो बेला होइन।
ए
उहाँले जसलाई छोइदिनु भयो होइन उनीहरूको रोग बिरामीहरूको रोग अब चटक्कै निको हुन्थ्यो। अनि त्यो धर्मशास्त्रहरूमा छ होइन।
अब उहाँले छुनु पनि पर्दैन होइन, टाढैबाट पनि उहाँको सम्पर्कमा जो अगाडि आउँछन् होइन, त्यत्तिकै रोग निको भएको अनुभव हुन्छ मान्छेलाई होइन। अब त्यो चाहिँ अब भगवान् बुद्धको प्रसङ्गमा चाहिँ अब बौद्ध दर्शनमा होइन, बौद्ध दर्शनमा चाहिँ यो लेखिएको छ होइन, त्यही नै हो होइन। त्यसपछि अब गौतम बुद्ध पछाडि 500 वर्ष पछाडिको कुरा, अनि अब बाइबलको कुरा आउँछ होइन। अब बाइबलमा पनि यही कुराहरू छ नि, मिराकल हिलिङ भनेर छ। अब जिसस क्राइस्टले अब छोएर निको पारेको भन्ने कुराहरू, त्यस पनि अब आँखा नभएका नदेखेकालाई यसो छोइदिनु भयो भने आँखा देख्न सक्ने होइन, कान नसुनेकाहरूलाई यसो कानमा छोइदिनु भयो भने कान सुन्न सक्ने, बोल्न नसकेका लाटाहरूलाई होइन यसरी उहाँले छोइदिनु भयो भने त्यो बोल्न सक्ने भनेपछि अब त्यो पनि चमत्कारै भयो होइन, चमत्कारै भयो।
बोली फुट्ने
अब त्यो पनि उहाँले पनि के गर्यो त, प्रकृतिबाट ल्यायो हो नि त होइन र, प्रकृतिबाट ल्यायो भनेपछि प्रकृति शक्ति चाहिँ एउटै छ है। अब प्रयोग गर्ने होइन अब साधकहरू गुरुहरू अब फरक फरक सम्प्रदायको भएको भएर होइन,
मान्छेको स्वार्थ, व्यक्तिको स्वार्थ हाबी भयो।
त्यो त होइन। अनि अब त्यही हो, त्यसरी चाहिँ गएको हो। अब त्यसरी अब हिन्दू ग्रन्थबाट पनि हेर्दाखेरि ऋग्वेदमा पनि छ यो कुराहरू है।
ए हजुर हजुर,
यो त सनातन कहिलेदेखि हो नि विश्वव्यापी शक्ति होइन। अब हामीले थाहा पाएको चाहिँ अब मैले पनि अलिअलि किताब पढ्छु ऋग्वेदमा चाहिँ यो विशेष गरी उपचारको कुराहरूमा प्रसङ्ग मलाई अलिक मनपर्छ कि है।
ए हजुर, ए हजुर, हो हो
अनि त्यसमा चाहिँ एकचोटि यो उपचारको प्रसङ्गमा चाहिँ अहिल्या नाम गरेकी होइन ऋषि पत्नी थिए पूर्वजन्ममा, उनले श्राप पाए होइन।
हो हो
श्राप पाएपछि अब ढुङ्गा भएर बस्नु पर्यो, शिला भएर बस्नु पर्यो। कति वर्ष होला, कति वर्ष, अब कति सुन्दरी थिए होइन, अब शिला हुनु पर्यो श्राप पाएपछि भनेको त्यो त अब दुःखमा पर्यो नि त होइन।
हो, हामीले पढेको
अनि श्रीराम वनवास जानु हुँदाखेरि होइन उहाँले हातले पनि छोएन, छुनु भएन, खुट्टाले छोइदिनु, खुट्टा पऱ्यो नि त्यो शिलामा। उहाँको खुट्टा पर्ने बित्तिकै शिला त अहिले त सुन्दरीमा जस्ताको जस्तै पहिलाको प्रकट भयो।
पढेर
भनेपछि श्रीरामको खुट्टाले छोएपछि हजारौँ वर्षदेखि त्यो शिला भएर बसेको होइन, अब त्यो त उपचार भयो, मुक्ति पायो। पनि चमत्कारै हो नि त्यो नि, त्यो पनि खुट्टाले छोएर होइन। यस्तै यस्तै अब यो चाहिँ त्यहाँ पनि धेरै उपचारको कुराहरू छन्। यसरी नै हो अब सबै सम्प्रदायमा देखिन्छ होइन। त्यसमा रेकी भनेको नाम चाहिँ जापानिजले अब
उताबाट सुरुवात गरेको कुरा आउँछ नि हजुर।
जापानिज भयो डाक्टर मिकाओ उसु रेकीको मुख्य प्रथम गुरु संस्थापक होइन, र प्रथम गुरु डाक्टर मिकाओ उसु जापानबाट है। उहाँले भर्खर 200 वर्ष अगाडि पत्ता लगाउनु भएको हो,
भनेपछि यो पहिला अब त्रेता युगदेखि जुन पहिले पालादेखि त सबैले गरिरह हो, तर यो नाम जुन उहाँले चाहिँ त्यो लुप्त ज्ञानलाई चाहिँ त्यसरी ल्याएर चाहिँ यो रेकी नाम दिएको हो गुरु।
सबैले गरिरहेको होइन होइन होइन, यस्तो भयो के अब पहिला पहिला अब होइन नाम के थियो, नाम जतिसुकै होस् न हजारौँवटा भए पनि त्यसको अस्तित्व एउटै हो नि,
ए अस्तित्वको कुरो भयो।
एउटै हो नि। अब हामीले यो पानी भन्छ होइन, अब यसलाई वाटर पनि भन्छ हामी इङ्ग्लिसमा,
हजुर, जल पनि भनिन्छ।
हिन्दीमा जल भन्छौँ। अब यसको कतिवटा नाम होला, के फरक छ त होइन।
हजुर, हो, एउटै
अस्तित्व त प्रकृतिको अस्तित्व जुन पहिला थियो सुरुमा र अन्तमा पनि त्यही नै हुन्छ।
सनातन।
यो कहिले यसको स्वभाव कहिले बदलिँदैन है। पानीको धर्म भनेको चाहिँ शीतल गर्छ यसले, आगोको धर्म भनेको चाहिँ पोल्ने काम गर्छ, त्यो कहिले बदलिँदैन, त्यही हो धर्म भनेको। अब तपाईँले रेकीको कुरा गर्नुभयो होइन, अब रेकी भनेको चाहिँ नाम त्यो पहिलादेखि नै अस्तित्व एउटै छ होइन, एउटै छ अस्तित्व, त्यो कहिले बदलिँदैन होइन। त्यही अस्तित्व एउटै अहिलेसम्म हस्तान्तरण हुँदै आएको हो त्यो होइन। उपचार विधि त्यो हस्तान्तरण हुँदै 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 आएको। तर हस्तान्तरण हुँदै आउँदा के भयो त, अब फरक फरक गुरुहरूको हातमा पऱ्यो होइन। अनि नाम चाहिँ अब आफ्नो भाषामा राख्ने कुरा हो होइन। अनि प्रयोग पनि आफ्नै तरिकाबाट भयो। अब मिकाओ उसु गुरुले चाहिँ उहाँले चाहिँ उहाँको पनि आफ्नै कथा छ है। उहाँले पनि खोज गर्नुभयो है। खोज गर्दै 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 जाँदाखेरि उहाँले पहिला त उहाँ पश्चिममा जानुभयो। पश्चिममा अब चिकागो अमेरिकाको त्यहाँसम्म पुग्नुभयो।
सिकागो, हजुर।
त्यहाँ पुगेर उहाँले धेरै यो धर्मगुरुहरूसँग होइन, चर्चमा गएर फादर अब गुरुहरूसँग यो उपचारको बारेमा सोध्नुभयो। सोद्धाखेरि उहाँले सठिक एन्सर चाहिँ पाउनु भएन, किन उहाँ त एउटा विज्ञानकै, उहाँ आफै पनि मेडिकल डक्टर हुनुहुन्थ्यो मिकाओसी है।
ए मिकासो, ए मिका,
त्यसमा उहाँले चाहिँ विज्ञानको दृष्टिले उहाँले चाहिँ यो विश्वास गरेको आफ्नो ठाउँमा छँदैछ होइन। अब बाइबलमा जे छ त्यो आफ्नो ठाउँमा छँदैछ, तर त्यो हुँदाहुँदै पनि त्यसको केही एउटा प्रमाणिक कुराहरू उहाँले खोज्नु भएको थियो है। त्यो प्रमाणिक कुरा नपाउनु भएपछि अब लास्टमा उहाँ टिबेटमा पुग्नुभयो। त्यसपछि उहाँलाई के अब गौतम बुद्धले पनि उपचार गर्नुहुन्छ भन्ने कुरा उहाँलाई होइन, त्यो उहाँले त्यो खोज गर्नुभयो, टिबेट पुग्नुभयो। अनि टिबेटमा अब एउटा धेरै दुर्गम क्षेत्रको एउटा गुम्बामा पुग्नु भएर उहाँले बौद्ध दर्शन पढ्दै जानु हुँदाखेरि होइन, पढ्दै जानुभयो। पढ्दै जानु हुँदाखेरि एउटा पानामा कमला सूत्र भन्ने पाउनुभयो। सूत्र भनेको फर्मुला है, त्यो भनेको आध्यात्मिक विधिहरू धेरै विधि, जस्तै आगोमा मान्छे हेर्ने पनि एउटा विधि नै हो नि त, टेक्निक होइन, होइन मान्छे उड्छ है, त्यो पनि एउटा विधि नै हो होइन।
फर्मुला हो, हो, सन्तहरूले गरिरहेको देखिन्छ नि, हजुर, उड्ने हो,
अनि पानीमा तैरिन्छ मान्छे, त्यो पनि एउटा विधि नै हो। सबै त्यो सूत्र, त्यो धर्ममा सूत्रहरू छ, त्यो पहिला छ नि, सिद्धि हो, यसलाई सिद्धि भन्छ, शक्ति हो, त्यो सबै धार्मिक कुराहरू हो।
सिद्धि भनिन्छ होइन यसलाई, यो जुन सिद्धिको शक्ति, हजुर,
तर अहिले मान्छेहरूले त्यतातिर ध्यान दिँदैन है, त्यो त्यतिकै त्यो पेन्डिङ भएर बसिरहेछ, तर गर्नेले गरिरहेछ होइन, थोरैले भए पनि त गरि त रहेछ।
ध्यान छैन।
हो यस्तै यो अब यो उपचारको कुरा चाहिँ, उपचारको पनि एउटा फर्मुला छ, सूत्र छ है। त्यो सूत्र चाहिँ कमला सूत्र भन्ने छ, कमला सूत्र।
कमला सूत्र, हजुर,
त्यो कमला सूत्र, लोटस फर्मुला, त्यसमा के लेखेको रहेछ भने यो हातले छोएर उपचार हुने, ध्यान साधनाबाट निको हुने त्यो कुरा लेखेको रहेछ।
ए लोटस फर्मुला, हजुर हजुर,
अब के गर्नुपर्छ, अब त्यो त उहाँले पत्ता लगाउनु भयो होइन, फर्मुला त पत्ता लगाउनु भयो। अब त्यसलाई कसरी सिद्ध गर्ने भन्दाखेरि त्यही कुरा लेखेको रहेछ, यसलाई ध्यान गुफा बस्नुपर्छ, ध्यान गर्नुपर्छ भनेपछि त्यही अनुसार उहाँले फेरि आफ्नो देशमा फर्किनु भयो, जापानमा। जापानमा फर्किनु भएर कुरामायामा भन्ने क्योटो सहरको 20 किलो पछाडि पर कुरामायामा त्यो पहाड चाहिँ अहिले पनि र पहिलादेखि अहिलेसम्म पनि धेरै जसो ध्यान गर्ने है, ध्यान गर्ने ठाउँ स्थल हो त्यो है।
उहाँले साधना गरेको त्यो स्थल, ए रोज, ए हजुर,
त्यो ठाउँ उहाँले रोज्नुभयो है। अब त्यो कमला सूत्रमा जे भनेको छ त्यही अनुसारले उहाँले चाहिँ साधना गर्दै जानुभयो है, नखाइकन, पानी पनि नखाइकन गर्नुभयो।
त्यो ठाउँ, ए
गर्दै जानु हुँदाखेरि 21 दिनको अन्तिम रातमा है, अन्तिम रातमा एउटा प्रकाश आफ्नो अगाडिबाट उज्यालो आफूतिर आउँदै गऱ्यो।
हजुर,
अनि आइसकेपछि उहाँलाई अलिकति डर पनि लाग्यो, किनभने त्यो बलेको प्रकाश छ है। अब अलिकति हच्किनु भयो उहाँ, तैपनि मैले अब खोजिराखेको कुरा हो भनेर उहाँले चाहिँ डटेर बस्नुभयो। अनि एकैछिनमा त्यो यहाँ ठक्कर खाइसकेपछि उहाँ आधा घन्टा जति बेहोस हुनुभयो। आधा घन्टा बेहोस भइसकेपछि बिम्चिनु भयो होइन। अब गोली आएको जस्तो आयो नि त्यो त होइन, ए आयो होइन।
उहाँले ग्रहण गर्नुभयो सहस्र, हजुर हजुर,
अब साँच्चीकै गोली भए त मरिहाल्थ्यो होइन, त्यो त आशीर्वाद हो नि त होइन, त्यो त आशीर्वाद हो। त्यो आशीर्वाद एकचोटि त उहाँलाई बेहोसै भयो, तर उहाँ बिम्झनु भयो। बिम्झने बित्तिकै उहाँको शरीरमा एकदम होइन अब झमझम होइन त्यो सबै तरङ्गहरू उहाँले आफ्नो ऊर्जाहरू अनुभव गर्नुभयो। अनि त्यसपछि अँध्यारो गुफामा पनि उहाँले मन्त्र, उपचार मन्त्र, उपचारको मन्त्रहरू सबै उहाँले देख्नुभयो र सिम्बल भनेको प्रतीकहरू हुन्छ नि, त्यो सबै उहाँले छर्लङ्गै देख्नुभयो।
त्यो दैवीय शक्ति आएपछि सबै उहाँले, ए हजुर हजुर,
जुन चाहिँ उहाँले किताबमा पढ्नु भएको थियो त्यही सिम्बलहरू, त्यही मन्त्रहरू बरु किताबमा त्यति प्रश्न थिएन है, तर त्यहाँ चाहिँ उहाँले त्यो देखेपछि एकदम उहाँ प्रष्ट हुनुभयो होइन।
ए ए
भनेपछि उहाँलाई सिद्धि भयो है।
सिद्ध भयो। एक त सबैभन्दा पहिला अब बलेको प्रकाश ज्योति नै आयो साक्षात् होइन। त्यसपछि उसको ठोकियो, त्यो त सिद्धि भयो उहाँलाई। उहाँले चाहिँ डाइरेक्ट प्रकृतिसँग नै उहाँले दिशा लिनुभयो,
दीक्षा दिने नै गुरु नै उहाँको।
डाइरेक्ट भयो। हामीहरूले चाहिँ अरू गुरुसँग सिक्यौँ होइन, सिक्दै सिक्दै, तर उहाँले त उहाँको गुरु त डाइरेक्ट प्रकृति भयो होइन।
हजुर हजुर। उहाँ त्यो तल्लीन भएर त्यो साधना त्यो खोज गर्नको लागि त्यहाँ बस्नुभयो र उहाँले त्यो प्राप्त गर्नुभयो होइन?
त्यो उहाँलाई साक्षातै हो नि, साक्षात आयो।
हजुर, साक्षात भयो।
अब उहाँलाई दिशा कसले दियो भने सिधै प्रकृतिबाट नै आयो होइन।
हजुर।
अब
अब विभिन्न नाम दिन्छन् नि अहिले त मान्छेले, जे जे दिए पनि भयो होइन?
जे है। अनि त्यो आएपछि अनि अब उहाँलाई फिलिङ भयो कि सरसरी आएको फिलिङ हुन्छ नि मान्छे आफ्नो शरीरमा शक्ति भएको नभएको होइन।
स्वतः आएको
स्वतः आएपछि अनि उहाँ सबभन्दा पहिला उहाँ दौडिनु भयो खुसीले है, दौडिनु भयो। दौडिँदाखेरि अब त्यो पहाडमा ढुङ्गा भइहाल्छ, एउटा ढोकामा ठोक्ने बित्तिकै रगत आयो बुढी औँलामा। अनि अब हात त जहाँ दुख्यो त गइहाल्छ होइन।
लानु पर्यो।
त्यो रगत आएको टक्कै रोकियो, हात राख्ने बित्तिकै रगत छैन, अहिले त बगि नै रहेको थियो रगत है।
ए, त्यो हात लग्ने बित्तिकै।
त्यसपछि दुख्छ नि है, दुखै पनि छैन, नर्मल पहिला जस्तो छ ठिक भने उसलाई के विश्वास भयो भने ओहो मेरो साधना सफल भयो भन्ने भयो होइन। त्यसपछि दुई तिनवटा घटनाहरू छ है।
ए हजुर, हामीसँग थोरै समय छ, अब त्यसलाई अलिकति टुङ्ग्याएर।
अनि त्यसले के बतायो भनेदेखि मसँग मलाई एउटा आध्यात्मिक उपचार शक्ति मैले पाएको छु। अब मेरो बाँकी जीवन मैले सबैलाई यसरी उपचार गरेर बिरामीहरूको सेवा गर्छु भन्नुभयो। अनि उहाँले त्यसपछि अब क्योटो सहरमै बिरामीको उपचार गर्न सुरु गर्नुभयो। त्यसपछि उहाँले सिकाउँदै पनि जानुभयो। त्यसपछि जापानबाट अब फैलिँदै गयो, अमेरिका पुग्यो, अमेरिकाबाट युरोप हुँदै हुँदै अब यही हो। उहाँले चाहिँ अब के नाम राख्ने भन्दाखेरि अब आफ्नै भाषामा रेकी भनेर राखिदिनु भयो होइन, जापानिज भाषा रेकी भनेर राख्नुभयो।
रेकी। ए हजुर, यो जापानिज भाषा हो? जापानिज। ए हजुर,
अब भोलिको दिनमा अर्कै नाम हुनसक्छ होइन, तर नाम मात्रै फेरिँदै जान्छ होइन, तर यसको स्रोत त के हो भन्दाखेरि एउटै हो।
सक्छ। हिजो पहिला परापूर्वकालदेखि हाम्रा सिद्ध सन्त महात्माहरू पनि त जो अब अहिले हजुरले 21 दिनको कुरा गर्नुभयो, धेरै तपस्वीहरू त जुन साधना गर्नुहुन्थ्यो नि, उहाँले त्यो स्वतः सिद्धिहरू शक्तिहरू प्राप्त गरेको त हामीले पनि कुनै कुनै ग्रन्थहरूमा यसो पढेका थियौँ। उहाँले जसरी हजुरले अहिले कुरा भनेपछि उहाँले चाहिँ त्यसलाई ल्याएर यो मूर्त रूप दिनुभयो होइन। अनि यसै प्रसङ्गमा चाहिँ अब यो रेकी, जुन रेकी ऊर्जा, यो रेकीको उपचार जुन छ नि, यो दिइसकेपछि, यो गरिसकेपछि यो जुन व्यक्तिमा जुन खासै उसको त्यही ल अहिले आथु गरेर आयो रोग निको पार्ने मात्रै हो कि यसको आध्यात्मिक त्यो मान्छेमा बीजारोपण केही हुने, उसलाई त्यो प्रति विश्वास लाग्ने, त्यो प्रकृति त्यो जुन एउटा स्रोत जुन भन्नुभयो नि हजुरले, त्यो पछि मान्छेको के छ धारणा, त्यसप्रति बुझ्न चाहने अलिकति नास्तिकवादी भनिन्छ नि, नास्तिकहरू पनि त्यो आध्यात्मिक आस्तिकतिर लम्किने, त्यस्तो हजुरले कोही भेट्नु भएको छ मान्छेहरूको त्यो जुन चाह अनुभवमा?
मेरो उदाहरणमा मान्छेहरूसँग
हजुर हजुर, व्यक्तिहरू जुन किनभने उपचार गरेर उनीहरूलाई उपचार त यो हस्पिटलमा गएर यसो एन्टिबायोटिक खाएर उपचार गरे जस्तो त भयो, तर यो के रहेछ त, यो बुझ्नु खोज्नु, यो रहस्य के रहेछ, हामीमा यो प्रकृतिमा भएका कुराहरू के रहेछ बुझौँ, अलिकति लागौँ भनेर गर्ने मान्छे धेरै छन्।
धेरै धेरै छ, धेरै छ, धेरै छ होइन। अब सुरुमा कहिले पनि धर्म नगरेका, भगवान्लाई विश्वासै नगर्ने मान्छेहरू पनि थिए होइन, भन्नेहरू पनि पहिला बिरामी भएपछि त अब खोज्नु परिहाल्यो होइन।
ए हजुर, पऱ्यो
अनि अब मैले उपचार गरिदिएपछि मैले प्रार्थना गरेँ, उपचार गरेँ र उसको रोग निको भइसकेपछि उसलाई प्रत्यक्ष अनुभव भयो होइन। भइसकेपछि भगवान् त रहेछ है भन्न थाल्यो होइन। अनि उसले धर्म साधना गर्न थाल्यो, रेकी सिक्न थाल्यो होइन। अनि रेकी सिक्दै गएपछि झन् झन् ऊ डुब्दै गयो होइन। त्यसपछि अब अनि पुरा अब चाहिँ पहिला जाँड रक्सी खान्थ्यो होइन, नराम्रो अब व्यवहारहरू हुन्थ्यो है, त्यो सबै छोडेर पुरै धार्मिक भएको छ अहिले मान्छे होइन।
दुर्व्यसनी हजुर
भनेपछि कसरी भयो भन्दाखेरि त्यो उपचार एउटा उदाहरण भयो कि, किनकि मैले औषधि दिएको थिएन, कुनै औजार पनि प्रयोग गरेको थिएन, मैले यही हातै प्रयोग गरेको हो होइन।
थिएन,
अब यसबाट निको भएपछि ऊ आफैले अनुभव गर्यो केही न केही शक्ति रहेछ प्रकृतिमा, हामीले विश्वास नगरेको मात्र हो है। यस्तो धेरै छन्। अब जीवन परिवर्तन पनि भएको छ, धेरै भएको छ।
छन् है धेरै। हजुर,
अब म बौद्ध मार्गी भएको हुनाले हैन, अब रेकीमा पहिला धर्म भनेको नै छैन भने अहिले तपाईँले नास्तिक भन्ने जस्तै मान्छेहरू, अनि अब बाँच्दैन भनेका मान्छेहरू पनि अब मैले उपचार गरेपछि निको हुन गयो हैन।
को कुरा हजुर,
अब निको भइसकेपछि ऊ आफैले खोज्न थाल्यो, के रहेछ खोज्न थाल्यो।
ए के रहेछ भनेर बुझ्नु हजुर,
खोज्दै जाँदाखेरि अब म बुद्ध मार्गी भएको हुनाले मैले धेरैजसो बुद्धकै प्रसङ्गको कुरा गर्ने हो हैन। प्रसङ्ग कुरा गर्दाखेरि अब अनि उनीहरू अब बुद्धको दर्शन अध्ययन गरेर त्यहाँ पनि अब उपचारको कुराहरू धेरै छन् हैन।
ए बुझ्नको लागि हजुर।
अनि उनीहरू प्रभावित भएर अनि मसँग बुद्ध दर्शन रेकी त मसँग सिक्दैछन् हैन। त्यसपछि आएर अब बुद्ध दर्शन पनि सिक्ने भनेर अनि आउँछन्। मैले आफूले जानेको जति म सिकाउँछु।
यो बुद्ध मार्गी बुद्ध दर्शनको हजुरले कुरा उठान गरिहाल्नु हुन त हामीले आज रेकीकै प्रसङ्ग गरिरहेछौँ होइन, त्यसमा पनि एउटा मलाई आफूलाई नै सोध्न मन लागेको, यो जुन यो ज्ञान जुन छ नि, अब हामी धर्म भन्छौँ के भन्छौँ, त्यो जुन ज्ञान, म चाहिँ ज्ञान भन्छु, यो जुन बुद्धत्व, यो बुद्ध ज्ञान होइन, किन एउटा सीमित वर्ग सीमित समुदायमा मात्रै यसरी कुण्ठित पारिएको छ नि? यो ज्ञान त सबै मनुष्यको लागि होइन र?
ज्ञान त हो। अब बुद्धकै कुरा गरौँ न हैन। ज्ञान बुद्धले सीमित गराउनु भएको थिएन नि त हैन। बुद्धले के भन्नुभएको थियो भने उहाँले जुन तपस्या गरेर जुन प्राप्त गर्नुभयो हैन, त्यो शिक्षा त्यो ज्ञान भनेको मध्यम मार्ग हो हैन। त्यो मध्यम मार्ग भनेको चाहिँ चार आर्य सत्य र अष्टाङ्गिक मार्ग भन्छ हैन। त्यो मध्यम मार्ग अनुसार मानिसहरूले कुनै पनि दुःखबाट मुक्ति पाउन सकिन्छ हैन। उहाँको चाहिँ मुख्य दर्शन त्यही हो हैन। अब उहाँले त्यो सबै उहाँले शिक्षा दिँदै जानुभयो र उहाँले चाहिँ मेरो शिक्षा जसलाई मनपर्छ हैन, जसलाई हितकर लाग्छ, जो कोहीले पनि अँगाल्नु सक्छ। यसमा मेरो शिक्षा लिनुको लागि कुनै धनी, कुनै गरिब हैन, अनि उच्च शिक्षा नपढेका, अनि चाहिँ ठुलो जाति सानो जाति छैन।
गरिब।
मेरो शिक्षा जो कोहीले पनि अँगाल्न सक्छ भनेपछि उहाँले सीमित गर्नुभएकै छैन नि हैन।
तर हामीले देखिँदा अनुभूत गर्दाखेरि चाहिँ एउटा सीमित वर्ग सीमित समुदायको लागि मात्रै भयो
भयो होइन, त्यो पछि भयो। तर मैले त सुरुको कुरा गरेको छु। बुद्धको शिक्षा भनेको बुद्धले जुन दिनुभयो, जसले दिएको छ, सुरु गरेको छ, उसले नै सीमित गराएको छैन भने है, अरू पछाडि आएर जसले सीमित गरायो भने यो त म त गलत गरेको भन्छु।
छैन भनेपछि यसमा पनि व्यक्तिको स्वार्थकै हाबी।
भयो सवाल। ज्ञान भन्ने कुरा तपाईँको भित्रबाट आउने हो। तपाईँलाई धर्म गर्नु मन लाग्यो भने हैन, मैले तपाईँलाई कर गरेर आउने कुरै होइन यहाँ हैन। तपाईँको भित्रबाट, धर्म भनेको बाहिर छैन हैन, धर्म भनेको भित्र छ। तपाईँको भित्रबाट म बुद्धको दर्शन हैन, म बुद्धको शिक्षा हैन, बुद्धको मार्ग पत्ता म खोज्छु भने तपाईँबाट आएको कुरा हो त्यो। मलाई यो शिक्षा मनपर्छ भनेर कुनै पनि धर्ममा ऊ जान सक्छ। त्यो कसरी आउँछ भनेदेखि उसको भित्रबाट आएको कुरा हो हैन। त्यही हो धर्म भनेको है। त्यस कारण बाहिरबाट मान्छेले कर गरेर लोभ्याएर हैन त्यो धर्म कहिल्यै हुँदैन। धर्म लिनेलाई पनि फाइदा हुँदैन हैन, त्यो गराउनेलाई पनि फाइदा हुँदैन। अहिले त त्यही भइरहेको छ यहाँ हैन।
हजुरले भन्नुभयो जस्तो यो जुन आत्मतत्त्व बोध गर्ने, आत्मतत्त्व बुझ्ने जान्ने त सबै मनुष्यको यो त अधिकार हो नि, सबैले सक्छ नि होइन र?
सबै
आफूभित्र रहेको तत्त्वलाई बोध गर्नको लागि त। अनि
त्यो एउटै हेर्नुहोस्, म अहिले भने मैले एउटै छ शक्ति धर्म, तर के भनेदेखि त्यो तपाईँको बाटो फरक हुनसक्छ, बाटो फरक हुनसक्छ है, तपाईँको परिस्थिति फरक हुनसक्छ है, तर तपाईँ जताबाट गए पनि पाउनुपर्ने तपाईँ ज्ञान प्राप्ति हो नि त।
ज्ञान प्राप्त भयो भने कुरो सिद्धिहाल्यो नि। चाहे तपाईँ हिन्दू हुनुहोस् है, चाहे बुद्धिस्ट हुनुहोस्, चाहे क्रिस्चियन जे हुनुहोस्, तर मुख्य कुरा के छ भने तपाईँ जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँबाट तपाईँले ज्ञान प्राप्त गर्नु पर्यो। तपाईँले ज्ञान प्राप्त गर्नु भएन भने होइन, म बुद्ध मार्गी हुँ ल होइन, अब मैले बुद्ध मार्गीको साधना गरेको राम्रै गरेको छैन भने म त एक दिन त चाँडै ढिलो चाँडो त म मरिहाल्छु होइन। अनि मैले के पाएँ त? मैले के पनि पाएन नि होइन। त्यो मैले बुद्ध मार्गी भनेर के फरक पर्यो होइन? त्यो होइन के। मुख्य कुरा चाहिँ के हो भने तपाईँ जुन ठाउँमा छ त्यो ठाउँबाट तपाईँ जाग्नु पर्यो है। जाग्नु भनेको जागृत हुनु पर्यो।
जागृत,
अब बुद्ध दर्शनको अनुसार होइन, बुद्धको अब बुद्ध भन्ने कुरा नै आयो नि यहाँ होइन। अब बुद्ध भनेको नै जागृत भयो, यो चाहिँ बोधि शब्दबाट उत्पन्न भएको हो है।
जागरण, हजुर, बोधि,
बुद्ध भनेको बोधि होइन, बोधि भनेको चाहिँ अवेकन, बोध गर्ने, बोध भयो।
बोध गर्ने होइन,
यहाँ त अब हामी सबैजना मान्छेहरू होइन सुतिरहेको पनि छ होइन, जागेको पनि छ होइन। जो जाग्यो जीवनमा होइन त्यो बोध भयो उसलाई होइन। बोध भयो भनेपछि कि ऊ बुद्ध भयो होइन। तपाईँ पनि बुद्ध हो, म पनि बुद्ध, उहाँ पनि बुद्ध, यहाँ सबै बुद्ध हो है। अब किन बुद्ध होइन भने कि हामीले नचिनेको हो आफूले आफूलाई। हाम्रो अझै बुद्ध धर्मभित्र पनि त्यहाँ विभाजनहरू छ, त्यसमा आगाहरू छन् त्यहाँ होइन।
आगा बिगा धेरै, हजुर,
त्यसमा वज्रयानको कुरा आउँछ होइन। अब वज्रयानमा ठुलो ठुलो गुरुहरूले भन्नुभएको छ, ठुलो गुरुले के भन्नुभएको छ भने यो संसारमा है हामीले देखेका प्राणीहरू है मानिसहरू सबै बुद्धै हुन् रे। स्वभाव के स्वभाव भन्छ नि है, त्यो बुद्धै हो। तर किन बुद्ध देखिएन भन्दाखेरि मैले बुद्धलाई देख्नुलाई मेरो क्यापासिटी हुनु पर्यो, क्षमता हुनु पर्यो।
क्षमता आफूमा
बुद्ध त अगाडि नै आउनुभयो भने पनि मैले देख्दिनँ बुद्धलाई, किनभने बुद्ध हो भनेर थाहा पाउनुलाई त मसँग त्यो क्षमता हुनु पर्यो। भने मतलब के भने त्यो बुद्धलाई चिन्नुको लागि म शुद्धि हुनु पर्यो होइन। म शुद्ध छ भने नि होइन ठ्याक्कै यो बुद्ध म देखिहाल्छु। त्यसैले यहाँ जति पनि छ होइन, मैले पनि तपाईँलाई अहिले बुद्धको रूपमा देखेको छैन, किन भनेदेखि तपाईँ बुद्ध नै हुनुहुन्छ गुरुहरूले भन्नुभएको छ है। तर मैले किन देखेँ भने मसँग त्यो शुद्धता छैन।
छैन। ए, आफूमा पहिला शुद्धता हुनु पर्यो।
त्यस कारण अब त्यहाँ के छ भने त्यो साधना गर्दै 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 गएँ भने एक दिन तपाईँलाई मैले बुद्धको रूपमा देख्छु भने सबैजना बुद्ध हो है, सबैजना जागृत भयो कि त्यो बुद्ध हुन्छ। यही नै हो।
यो अन्त्यमा अब यही रेकी हामीले चाहिँ आज धेरै यो रेकी, यो जुन प्राकृतिक यो ऊर्जा, यो प्राकृतिक शक्ति, प्राकृतिक शक्तिकै बारेमा धेरै कुरा गरियो होइन। के देख्नुहुन्छ अब हजुरले यो जुन नेपालमा हुन त अहिले यति विधि अस्पतालहरू खुलेका छन् होइन, यति अब सबै घरै पछि तपाईँको फार्मेसीहरू छन्, यत्र उहरू खुलिरहेका छन्, मान्छेहरू पनि रोगीहरू पनि त्यत्तिकै रूपमा बढिरहेका छन्, खानपानदेखि लिएर रहन्छन् होइन कुराहरू, त्यही रूपमा आध्यात्मिक संस्थाहरू पनि यति विधि च्याउसम्म उम्रिएका छन्। यो अवस्थामा यो रेकी, यो जुन आफूले आफ्नो उपचार गर्ने यति सहज सरल विधिलाई किन यसरी व्यापक यो सबै जनमानसमा पुर्याउन एउटा केही हजुरहरूले केही हजुरहरू त यसरी लागिरहनु भएको छ होइन, त्यो गर्नलाई के प्रयास गरिरहनु भएको छ त?
ए पहिला चाहिँ एउटा रेकीको कुरा गर्दाखेरि रेकीको सिद्धान्त म राख्न चाहन्छु होइन। रेकीको सिद्धान्त अनुसार चाहिँ के भन्छ भने मानिस किन बिरामी हुन्छ? बिरामी त हुन्छ नि मान्छे, तर रेकीको सिद्धान्त अनुसार मानिस बिरामी हुनुको कारण चाहिँ प्रकृतिले हरेक मानिसलाई दिएको उपहार प्रकृतिले दिएको छ। त्यो उपहार भनेको प्राकृतिक उपचार शक्ति प्रकृतिले दिएको छ। त्यसलाई हामी के भन्छौँ? रोग निरोधक शक्ति भन्छ होइन।
हो, अहिले पनि
त्यो सबैलाई दिएको छ, त्यो उपहार हामीले पाइसकेका छौँ। हो, त्यो उपहार हामीसँग छ है, तर त्यो चाहिँ कमजोर भएपछि उपहार त छ, तर त्यो कमजोर भएपछि के हुन्छ त, बाहिरका रोगहरूले, कीटाणुहरूले आक्रमण गर्छ है। किन भन्दाखेरि उसँग भएको प्राकृतिक शक्ति कमजोर भएको हुनाले नै बाहिरको रोगले आक्रमण गर्यो हैन। नत्र भने त त्यसैले रोगले पनि आक्रमण गर्ने कसलाई भन्दाखेरि कमजोरीलाई हो कि त्यो हैन। बलियोलाई त कहाँ सक्छ र हैन। अहिले सबैजना बिरामी भएको छ त यहाँ?
छिर्नै पाउँदैन भित्र। छैन।
छैन है। अस्पतालमा कति बिरामी, के सबैजना अस्पतालमा छ त? छैन। तपाईँ पनि म तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, मैले इन्टरभ्यू दिइरहेको छु होइन। खै तपाईँ हामी त स्वस्थ छौँ नि, किनभने तपाईँ हाम्रो भित्रको रोग निरोधक शक्तिले काम गरिरहेछ होइन, त्यो काम गरिरहेछ। त्यसैले अब यदि कोही मानिस निरोगी हुन चाहन्छ भने होइन, दीर्घकालीन रूपमा होइन निरोगी हुन चाहन्छ भने आफूसँग भएको त्यो प्राकृतिक उपचार शक्तिलाई जागृत गर्नु होइन। जागृत गरेपछि बाहिरको कुनै पनि रोगले उसलाई, रोग त आइरहन्छ, हावामा पनि आइरहेछ होइन, भाइरसहरू पानीमा पनि आइरहेछ होइन, खानामा पनि आइरहेछ।
मैले यो हजुरलाई किन उठान गरेको भने अब विभिन्न आयुर्वेदिक अस्पताल अरू अस्पतालहरू खोल्ने कुरा हुँदा नेपालमा त्यस्तो कुनै अब एउटा रेकी अस्पतालहरू हुन्छ नि, एउटा कुनै खोलेर त्यहाँ चाहिँ सबै मानिसले यो सेवा पाउन् भन्ने हजुरहरूको त्यस्तो केही योजना छ कि भन्ने?
हो ए अब मैले चाहिँ अब मेरो लक्ष्य अनुसार चाहिँ अब म रेकी, म लामा गुरु भए पनि रेकी गुरु भएको कारणले मैले धेरैजसो मेरो जीवनको समय चाहिँ उपचार बिरामीमा नै मैले बिताएँ है, बितिसकेको छ।
हजुर हजुर।
अब चाहिँ रेकी हस्पिटल निर्माण गरेर बिरामीहरूलाई अझै व्यवस्थित रूपबाट उपचार गर्ने एउटा मेरो चाहिँ लक्ष्य छ
हुन त यो सरकारले गर्नुपर्ने हो, त्यही पनि तपाईँहरू यसरी।
होइन। म त्यो लक्ष्यमा आधी बाटो पुगिसकेको छु है, म आधी बाटो पुगिसकेको छु।
ए हजुर हजुर
अब आधी बाटो बाँकी छ होइन। मलाई आफ्नो लक्ष्यप्रति पूर्ण विश्वास पनि छ है। ढिलो चाँडो अब छिटै नै मैले त्यो लक्ष्यलाई प्राप्त गर्छु। अब मेरो एउटा सङ्घ पनि छ है, त्यो सङ्घ भनेको अहिले नेपाल रेकी ध्यान केन्द्र हो। म धेरैजसो अब विदेशमा बस्ने आउने जाने गर्थेँ, अहिले चाहिँ मैले फोकस गरेँ, म नेपालमै बस्छु।
हजुर।
सबैले भने गुरु नेपालमै बस्नु पर्यो, अब यहीँ नै के के गर्नु पर्यो भन्ने कुरा भइरहेको छ। हामी अगाडि बढिरहेछौँ र आउने दिनहरूमा हामी यसलाई नै फोकस गरेर अब छिटैभन्दा छिटो अब हामीले कतै जग्गा लिएर चाहिँ अगाडि बढ्ने अनि काम गर्दै जाने त्यो हाम्रो लक्ष्य छ।
हस् गुरु, यहाँको यो दिव्य योजना चाँडै सफल होस् र यहाँका सबै मानिसले चाहिँ यो सेवा लिन पाउन् र आध्यात्मिक पथप्रति पनि अग्रसर हुनु भन्ने कामना गर्दै यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।